विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तपाईको समस्याको समाधान लिएर उपस्थित भएका छौँ। हाम्रो साथमा हाम्रो तन्त्रविद, हाम्रो डाक्टर साहब हुनुहुन्छ। तपाईको समस्याको समाधान जानुभन्दा अगाडि मैले एउटा दर्शकवृन्दलाई के स्पष्ट पार्न चाहन्छु भने कार्यक्रम तन्त्र विज्ञान हामीलाई धेरै जस्तो सम्बन्ध नभएको विषय अथवा भविष्यवाणी, भूतकालको कुराहरू पनि सोध्नु भएको छ। यो नहेरिकन भन्ने विषय होइन भनेर पटक पटक हाम्रो डाक्टर साहबले हामीलाई कार्यक्रममा भनिरहनु भएको छ। त्यसकारणले सम्बन्धित विषय अथवा आफ्नो जन्ममितिहरू पठाइदिएर सहयोग गरिदिनको लागि हामी अनुरोध गर्दछौँ। अब डाक्टर साहब, म यो समस्याको समाधानतिर जान चाहन्छु। डाक्टर साहब, मैले यो सिधै नुवाकोटको एउटा समस्या छ, एसएमएस गर्नुभएको किरण अर्याल, म समस्या राख्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, लाम्चो आकारको जग्गा छ, ज्योतिषी देखाउँदा खतरा कालो नाग छ अरे, नागकै विषय आयो आज। धुप फुकेर जग्गा बेच्नको लागि प्रयास गरिएको सकिएन, के गर्दा होला भन्नुहुन्छ।
अब खै त्यो कालो गोरो सेतो पहेँलो हरियो निलो कालो कसले देखाएको छ र होइन। अब त्यो नाग चाहिँ नागका प्रकार त हुन्छन्, रातो कालो सेतो पहेँलो होइन।
कस्तो खालको?
पहिला पनि हामीले भक्ति दर्शन टेलिभिजनमा यसको मैले विस्तृत रूपमा जानकारी पनि गराइसकेको छु। अब जहाँसम्म तपाईँको यदि जग्गामा नाग छ भनेदेखि त्यो धुप फुकेर माटो फुकेर यो मतलब हुँदैन, यो जग्गा बेचिन्न।
हजुर
उहाँले चाहिँ नि कुनै ठाउँमा आफ्नो जग्गाको आकृति हेरेर भोलि जग्गालाई कुनै पनि मतलब समस्या नपर्ने गरेर घर बनाउँदाखेरि कुनै समस्या नपर्ने गरेर कुनै ठाउँमा यदि नागको मन्दिर सानो बनाउनु, मन्दिर भनेर मन्दिरै पनि होइन, नाग नाग्नी जस्तो नाग नाग्नी बनाएर सानो चाहिँ पूजापाठ गरेर त्यसरी चाहिँ उहाँले त्यसको समाधान पाउनुहुन्छ होइन। अब नागलाई धुप फुकेर होइन, नागले उल्टो लगाइदिन्छ, धुप फुकेर लगायो भने त्यो जसले लगाएर चाहिँ त्यो बाल्नु जान्छ, झन् त्यसलाई जान्छ।
हजुर, यो नागको विषय हाम्रो समाजमा धेरै सुनिन्छ। जस्तो अघि हामीले कुरा गऱ्यौँ त्यो गोदावरीमा नाग आएको कुरा, त्यहाँ चमत्कारिक छ, त्यहाँ राम्रो छ भनेर रहँदाखेरि घरमा चाहिँ नाग भयो भने किन डराउने, किन समस्या छ भन्ने खालको।
त्यो यस्तो हुन्छ नि, घरमा त्यो ठाउँमा फोहोर भने हुँदैन, घरको वरिपरि फोहोर गर्छन् नि मान्छेले, समस्या हो नि। भगवान्हरू त जहाँ पनि पवित्र ठाउँमा बस्न चाहन्छन् नि, जसले कसैले डिस्टर्ब नगरोस् क्या। ध्यान गर्ने ऋषिहरू घरमा गरे हुन्थ्यो नि त, किन जङ्गलै खोज्छन् त? सांसारिक जीवनमै बसेर ध्यान गर्न सक्थ्यो नि त, किन चाहिँ नि तपाईँको जङ्गल गरेर तपस्या गर्नु पर्यो?
भनेपछि
त्यसकारण के भने नागहरूको के थियो भने पहिला मैले बुझेअनुसार, हुन त यो गाउँघरतिरको प्रचलन हो, काठमाडौँतिर नि यो प्रचलन छ होइन। जस्तो भैँसीपाटी एरिया भयो, खोकना एरिया भयो, दक्षिणकाली एरिया भयो, तपाईँको चोबार एरिया भयो, अनि टौडो एरिया भयो होइन, यता आएर बुढानीलकण्ठ नारायणथान एरिया भयो, थुप्रो ठाउँ नागहरू छ क्या।
हजुर,
त्यो के थियो भने पहिला चाहिँ नि तपाईँको जग्गा जमिन त्यो बाली चाहिँ नि उब्जाउ गर्ने, खेतीपाती गर्ने ठाउँ हो, सुन्दर हराभरा थियो।
सुन्दर हराभरा थियो,
मैले वास्तविकहरूले यो भनी पनि हाल्नुभयो। त्यसले गर्दा के थियो भने त्यहाँ चाहिँ एउटा थुम्किलो भने नाग पूजा गर्ने चलन थियो। यो नागको ठाउँ है, मतलब खन्नु हुँदैन, जोत्नु हुन्न भन्ने थियो।
त्यहाँ केही फोहोर भयो भने बिनाबी भन्ने चलन थियो।
अब अहिले चाहिँ राक्षस प्रवृत्ति देखाए मान्छेले, धर्म धर्म हुँदै होइन, नाग नागै होइन, हावा हावै होइन, पानी पानी होइन, घाम घाम होइन भनेर सबै मान्छेमा एक किसिमको भित्री रूपमा घमण्ड आयो। त्यो घमण्ड आइसकेपछि डाँडा काँडा पनि सम्माउन थाले। प्रकृतिले त डाँडा काँडा त शोभायमानको लागि, अहिले यत्रो भूकम्प गयो, यत्रो धाँधा फाटे, फेरि बाढी आयो, सारा बगायो नि, त्यो सबै हाम्रो कारणले हो, प्रकृतिको कारणले होइन।
हजुर,
यदि त्यो प्रकृतिलाई हामीले नचलाएर रुख बिरुवाहरू जति पनि थियो, जुन संरचना बनेको थियो भने कहीँ पनि पहिरो जान्थेन। त्यो बाँदर बने त हामी मानव हो नि, प्रकृति होइन नि त।
जोखिम पहिला नै हामीले बुझ्नु जरुरी छ भन्ने कुरा।
जोखिम त हामीले बनाएको हो, प्रकृतिले बनाएको होइन। त्यसकारण के भने यो नाग भएको ठाउँमा पनि उहाँको जुन जग्गा छ, यो मलाई जहाँसम्म लाग्थ्यो यो सम्म थिएन, यो पनि टङ्गिन टङ्गिन टाइपको त्यस्तो थियो। उहाँहरूले लाम्चो खालको टङ्गिन टङ्गिन टाइपको थियो, उहाँहरूले सम्माउनु भयो।
लाम्चो आकारको जग्गा।
र त्यो कहाँनिर नाग थियो उहाँहरूले ख्यालै गर्नु भएन, किनभने सम्माउनी हो नि, पैसा धेरै आउँछ अहिले होइन।
हजुर, जस्तो समय परिवर्तनसँगै जनसङ्ख्या वृद्धि हुँदै जान्छ, आफ्नो वरिपरिको जग्गा प्रयोग गर्न आवश्यक पनि हुन्छ।
त्यसकारण
त्यस्तो बेलामा चाहिँ जस्तो डाक्टर साहबले भने जस्तै सफा ठाउँमा बस्न चाहन्छन्, जङ्गलतिर जान चाहन्छन् भने त त्यसलाई सार्न सक्दैन त्यो नागलाई।
होइन, पद्धति त अप्नाउनु पर्यो नि। मैले त्यही त भन्दैछु नि, तपाईँको त्यहाँ नाग छ त त्यो नाग कसरी त्यहाँ यता साइडमा राखेर गर्न सकिन्छ कि भनेर त्यति चेतनशील त हुनु पर्यो नि होइन।
हजुर
तपाईँको दायाँ बायाँ बिचमा नाक छ, तर दायाँ बायाँ चाहिँ छेउमा पनि त लान सकिन्छ नि, सकिँदैन र?
लान सकिन्छ, सार्न सकिन्छ।
लान सकिन्छ नि त, तर त्यो पद्धति अपनाउनु पर्यो। पहिला भत्ता भुङ्ग बनाउने अनि जब दुःख दिन थालेपछि मलाई नागले दुःख दियो भन्ने भएन भन्न खोजेँ क्या मैले।
भनेपछि हामी नुवाकोटको किरण अर्यालजीलाई जग्गा बेच्न आवश्यक छैन, त्यसलाई एक ठाउँमा राखेर हामी त्यहाँ युज गर्न सक्छौँ भनेर भन्न सकिन्छ।
राखेर आफूले घर बनाउन सक्नुहुन्छ उहाँले।
किरण अर्याल नुवाकोटबाट हुनुहुन्छ। डाक्टर साहबले तपाईँको समस्याको समाधान बताइदिइसक्नु भएको छ। जग्गा यदि प्रयोग गर्ने हो भने नागलाई एक ठाउँमा राखेर प्रयोग गर्न सक्नुहुनेछ भनेर डाक्टर साहबले यो बताउनु भएको छ। मैले अर्को समस्यातिर जान चाहन्छु। नुवाकोटपछि नगरकोटको एउटा छ कमला भनेर उहाँले यो फोनबाट टिपाउनु भएको रहेछ। जस्तो उहाँले भन्नुहुन्छ, मलाई एक वर्षदेखि खाना खान मन लाग्दैन, झन्झन दुब्लाउँदै जाने, राति छल्न आउने, तर्साउने हुन्छ। जान्नेकोमा जाँदा घरमा मान्छेको हड्डी गाडेको छ भन्छ, तर जे गर्दा पनि केही कम भएन भनेर भनेको छ।
अब यस्तो हो, त्यो हड्डी गाड्या हो कि के गाड्या हो त कसले भने उसैलाई थाहा होला होइन। अब उहाँको त्यो मेन कुरा चाहिँ के भने त्यो ठाउँ माटो नहेरिकन ठाउँ नहेरिकन के गाडेको छ के गाडेको छ मैले पनि केही भन्न सक्दिनँ।
हजुर
त्यहाँ त्यो दुर्गामी सोच, दुर्गामी अदृश्य शक्ति मसँग छैन, म अगाडि हेरेर भन्न सक्छु।
हजुर
त्यस कारण मैले भन्नु खोजेको के भने अब त्यस्तो खान मन लागेन भने सबैभन्दा पहिला जान्ने कहाँ जाने होइन के। अहिले खाना के कारणले मन लाग्दैन भने हरेक कुराले लाग्दैन, गरिबको कारणले लाग्दैन है, कुनै शरीरमा रोग भयो भने लाग्दैन, हरेक कुराले लाग्दैन। पहिला डक्टर कहाँ जाने, डक्टर कहाँ भएन भने उहाँ नगरकोटबाट हाम्रो अफिस नजिकै छ, एकचोटि उहाँ आउनु सक्नुहुन्छ होइन, त्यो हेरेर भन्ने कुरा हो।
हजुर हजुर। जस्तो
त्यसकारण के भने उहाँलाई म के भन्छु भने अब कुन जान्नेले चाहिँ तपाईँको घरमा हड्डी गाडेको छ भने त्यो हड्डीको पछि चाहिँ नढौडिनुहोस्, दुःख पाउनुहुन्छ झनै धेरै होइन। एउटा जान्नेले एक थरी भनिदिन्छ, अर्कोले अर्को थरी भनिदिन्छ, अर्कोले अर्को थरी भनिदिन्छ, त्यसको पछाडि पछाडि ढौडिने काम गर्नु हुँदैन।
यो मान्छेको हड्डी, जनावरको हड्डी घरमा गाड्यो भने चाहिँ नराम्रो हुन्छ डाक्टर साहब, के भन्न सकिन्छ?
अब त्यो गाड्ने मान्छेलाई थाहा होला है कसले कसले गाड्छ होइन, मैले त गाड्दिनँ
यदि गाडेको छ भने चाहिँ के होला डाक्टर साहब? तन्त्रविद हुनुहुन्छ, तन्त्रको बारेमा जानकार हुनुहुन्छ,
होइन। अब नेगेटिभ त कुरै गर्नुहुन्न क्या। अब गाड्ने कुरा त सिकाइदियो भने भोलिदेखि रिस उठ्या मान्छे सबैजनाले हड्डी लगाएर गाडिदिन्छन्
भनेपछि नेगेटिभ नै हुन्छ।
होइन। नराम्रो चिज नेगेटिभ हुँदैन, फोहोर त फोहोरै हो नि। ए बाबा धुप बाल्नु र एउटा कुहिएको चाहिने आलु राख्नुमा कति फरक हुन्छ यार, तपाईँ त्यही बुझ्नुहोस् न होइन।
भनेपछि यस्तो यदि गाड्ने हो भने चाहिँ यो चाहिँ नकारात्मक प्रयोगको लागि
गाड्ने त कुरा सिकाउनै भएन नि, गाड्ने कुरा सिकाउनु थाल्यो भने त यहाँ त बिग्रिन्छ होइन।
गाड्ने नि पद्धति हुन्छ होला।
तन्त्रमा सबै पद्धति हुन्छ, कुनै पद्धति बाँकी रहन्न। तर के भने त्यो गाड्ने पद्धति होइन, हरेक कुरा सिकाउनु थाल्यो भने त फेरि मभन्दा यहाँ त अरू जान्ने हुन्छन्।
भनेपछि त्यो नकारात्मक कुराले हुन्छ।
राम्रो कुरा सिकाइदिने हो क्या, राम्रो कुरा सिकाउने हो।
हजुर, यदि साँच्चीकै हजुर उहाँको घरमा साँच्चीकै यस्तो छ भने चाहिँ तन्त्रले चाहिँ समाधान दिन सकिहाल्छ,
हामीले तन्त्र विज्ञानले के भने चेतनशील बनाउने हो होइन, समाधान दिन सक्छ। तर त्यति आत्तिएर मेरो घरमा हड्डी छ भन्दै खोज्दै हिँडिरहनु जरुरी होइन क्या खास होइन।
डराउनु पर्ने आवश्यक पनि छैन। हजुर
त्यस्तो छ भने घरमा रुद्री लगाउने होइन, एउटा साधारणतया ल हड्डी छ अरे उदाहरणको लागि कसैले त्यो जान्नेले भनिदियो तपाईँको घरमा हड्डी छ, अब हड्डीलाई त हलाउने के हो त भन्दाखेरि फर्स्ट त एउटा रुद्री लाउन सक्नुहुन्छ उहाँले 6-6 महिनामा, त्यो त आफूलाई पनि राम्रो कुरा हुने हो।
हजुर
अनि त्यसमा चाहिँ तपाईँको मुजुरको पाख त सबैले चिन्छन् अहिले, दुम्सीको काँडा पनि सबैले चिन्छन्।
हजुर
दुईवटा दुम्सीको काँडा दुईवटा मुजुरको पाख राखेर त्यो हामीले करुवा भन्छौँ, जस्तो तिन मुखे करुवा भनेको तिनवटा किला हुन्छ नि, त्यो घर बनाउँदाखेरि सबैले ढोका ठोक्छन् होइन, घर बाँध्ने भन्छौँ होइन हामी।
हजुर घरमा बाँध्ने भन्दाखेरि पनि ठोक्छन्,
त्यो मुजुरको प्वाख चाहिँ नि तपाईँको दुम्सीको काँडा र त्यो मुजुरको प्वाख राखेर तिन तिनवटा भनेपछि 3 6 9 जम्मा 9वटा तिनवटा चाहिँ नि उहाँले चाहिँ त्यो च्यापेर ठोक्नु भयो भने त्यो हड्डी सड्डी केही गर्दैन ढोकामा, मेन ढोकामा क्या।
केही गर्न सक्दैन। हजुर, कमलाजी नगरकोटबाट हुनुहुन्छ। डाक्टर साहबले तपाईँको समस्याको समाधान सजिलैसँग बताइदिनु भएको छ, चिन्ता गर्ने विषय छैन भन्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान मार्फत तपाईँको समस्याको समाधान यसरी दिइरहँदा हामीलाई खुसी लाग्छ, किनभने तपाईँको यो धेरै ठुलो समस्या तपाईँले धेरै चिन्ता गरेर पठाउनु भएको समस्या छ, हामीले समाधान दिन सक्यौँ, मैले यो भन्न चाहन्छु। अर्को छ डाक्टर साहब, जस्तो यो चाहिँ हामीलाई एसएमएस आएको छ गोवर्धन कार्की अमलेगञ्जबाट, उहाँले लेख्नुहुन्छ, एक वर्ष अघिदेखि केही काम भएको छैन, सब बिग्रिरहेछ भनेर भन्नुभएको छ।
ज्योतिष कहाँ जाने,
भनेपछि यो तन्त्रसँग केही सम्बन्ध भएन।
म मेरो सम्बन्ध भएन, यो ज्योतिष कहाँ जाने। अब एक वर्षदेखि काम भएको छैन भने कुन ग्रह के को बिग्रिया छ उहाँले मलाई लाग्छ अक्षतै चढाउनुहुन्न जस्तो लाग्छ भगवान्लाई होइन। भगवान् भक्त हुन सिक्नुपर्छ। भगवान् भक्त हुने भन्दैमा त्यो बिहानदेखि बेलुकासम्म घन्टा बजाउनु जाने होइन क्या। एटलिस्ट थोरै अक्षता लगाएर कुनै भगवान्लाई चढाउने, अलिकति भगवान्पट्टि आस्था राख्ने, आफूमा पनि अलिकति विश्वास गर्ने, अनि काम हुन्छ नि।
धार्मिक हुनु पर्यो, आध्यात्मिक हुनु पर्यो।
होइन, आध्यात्मिक मात्र भएर भएन, आफूभित्र पनि त्यो किसिमको शक्ति हुनु पर्यो क्या।
जे काम गरे नि बिग्रिने छैन। नेपालीहरू त अहिले यस्तो डिप्रेसन भएको छन् कि एउटा काम गरेर अलिकति बिग्रिने बित्तिकै ल मेरो बर्बाद भयो, अर्को काम पनि बिग्रिन्छ। त नेगेटिभ थिङ्किङ मनमा राखेपछि अरू काम केही हुँदैन। त्यो पोजिटिभ थिङ्किङ गर्नु पर्यो। एउटा बिग्रियो त अर्को बन्छ, त मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। अब यो जति पनि ज्योतिषलाई देखाउन जाने, तपाईँको यो तन्त्र मन्त्र गर्न आउने सबै अल्छी।
हजुर।
कोही कोही एकदम धेरै काम गरेर थाकेर अब हुँदै नभएर आएको मान्छे मात्र भेट्छु मैले, होइन? नभए मेरो अफिस आउने अधिकांश मान्छेहरू सोखिमदार।
हजुर।
तन्त्रले कहाँ त्यस्तो गर्छ, मन्त्रले कहाँ त्यस्तो गर्छ, यन्त्रले कहाँ त्यस्तो गर्छ? त्यसको नि त एउटा सीमा हुन्छ नि।
समय सीमा पनि हुन्छ होला होइन?
समय सीमा भन्दा नि एउटा सीमा हुन्छ, जुनसुकै कुराको नि समय सीमा त हुन्छ नि, होइन?
पद्धतिको सीमाको कुरा गरिरहनु भएको
पद्धतिको कुराहरू हुन्छ। तपाईँको कतिपय आउँछन् मेरो पसल चलेन लौ न गुरुजी धुप गरिदिएर जानु, अनि त्यसपछि धुप फुक्न आउँछन्, मैले ट्रिटमेन्ट गरिदिन्छु, लैजानुहुन्छ उहाँ, एक महिना जति मजासँग पसल चल्छ, उहाँहरूलाई वास्ता हुँदैन। अनि त्यो एक महिनाबाट मैले जस्तो 29 दिनको लागि भनेर धुप दिएर पठाउँछु नि, उहाँहरू त 27 दिनमा आउनुपर्ने नि, आउनुहुन्छ 1.5 महिना 2 महिनापछि, अनि भन्नुहुन्छ कि मेरो पसलै चलेन।
भनेपछि त औषधि खाएको जस्तो भयो होइन? औषधि बिचमा छोडेपछि फेरि रोग बल्झ्यो भने।
होइन, मैले भने नि त त्यही त पद्धति हुन्छ, एउटा सीमा हुन्छ भनिसकेँ नि त। हरेक कुराको सीमा हुँदैन, कुनै चिज यस्तो हुँदैन कि सीमा नभएको के चिज हुन्छ,
हजुर।
सबै कुराको सीमा हुन्छ नि। तर के भने त्यसको पछि पछि फलोअप गर्न सक्नु पर्यो, त्यसको पछाडि लाग्न सक्नु पर्यो, त्यो कुरा बुझेर लाग्नु पर्यो, नबुझिकन दौडिनु भएन, होइन?
हजुर।
जसले जहाँ जे भन्छ त्यसकै पछि दौडिनु हुँदैन। के हो त यो भन्ने कुरा पहिला बुझ्नु पर्यो, आफूलाई त्यो गरेर फाइदा हुन्छ कि हुँदैन त्यो कुरा बुझ्नु पर्यो। तन्त्र मन्त्र गर्ने भन्दैमा जहाँ पाए त्यहीँ दौडिनु भएन, त्यो गर्दाखेरि आफूलाई राम्रो हुन्छ कि हुँदैन, त्यो गरेर आफूलाई राम्रो भयो कि भएन, त्यस्ता कुराहरू पनि आफूले छान्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो कि, अनि सबै कुरा हुन्छ।
छान्न सक्नु पर्यो आफूले। हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी तन्त्र सम्बन्धी तपाईँको समस्याको समाधान हाम्रो डाक्टर साहबको मार्फत लिइरहेका छौँ। यदि तपाईँ पनि आफ्नो समस्या कार्यक्रम तन्त्र विज्ञानमा राख्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि हामीले निरन्तर स्क्रोलमा दिइरहेका छौँ र तपाईँले प्रत्यक्ष हामीलाई फोन गरेर पनि टिपाउन सक्नुहुनेछ तपाईँको समस्या। त्यसको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। एकचोटि फोन नम्बर फेरि भन्न चाहन्छु, 55 44 394। र यसै गरेर फोनबाट हामीलाई एउटा समस्या टिपाउनु भएको छ। झापादेखि, नाम उल्लेख नगर्ने शर्तमा छ। मेरो श्रीमान विदेश हुनुहुन्छ, उहाँले टिपाउनु भएको, घरमा सासू देवरहरू मिलेर घरबाट निकाल्न खोज्नुहुन्छ। श्रीमान घर परिवारको कुरा सुनेर मलाई वास्ता गर्नुहुन्न, श्रीमानको माया पाउन के गर्नु पर्ला?
श्रीमानको माया पाउन विदेशमा बसेका मान्छेलाई तन्त्रले केही पनि गर्दैन, हेर्नुहोस् स्पष्ट रूपमा भन्ने हो भने है।
हजुर।
किन गर्दैन भन्नुहुन्छ नि, विदेशमा बसेका मान्छेलाई के गर्ने, अब के गर्नै मिल्दैन होइन। अब माया पाउनको लागि त उहाँको श्रीमानले बुझेर माया गर्नु पर्यो नि, आफ्नो मतलब श्रीमतीलाई भनौँ न होइन। र अब फेरि म त के पनि भन्छु भन्दाखेरि यस्तो कुराहरूले धेरै कुराहरूमा तपाईँको यो जुन घर फ्यामिलीको कुराले धेरैवटा अपराधहरू समाजमा घटाएको छ होइन। त्यसलाई मलजल गर्ने काम चाहिँ नि यस्तो यो हावादारी गफ गर्ने मान्छेले गर्दाखेरि पनि त्यो समस्या हुन्छ है। त्यसले गर्दा व्यवहारिक हुन सिक्नु पऱ्यो क्या। व्यवहारिक भयो भने सबै कुराको समाधान हुन्छ। जस्तो उहाँको श्रीमानलाई पनि आफ्नो घरमा जुन समस्या भएको छ त्यो रियल बताउनु पऱ्यो।
हजुर।
तपाईँको आमाले यसो गर्नुहुन्छ, मेरो भाइले यसो गर्नुहुन्छ, मैले यो मेरो यो गल्ती केही छैन, यो कारण यस्तो भएको हो भन्ने कुरातिर जानु पऱ्यो। अब जस्तो विदेशमा बसेका श्रीमानलाई त मेरो तन्त्रले के गर्दैन
के गर्नु सक्दैन। यदि यहाँ हुनुहुन्छ भने हुनुहुन्थ्यो भने के गर्नु सक्दैन,
होइन। यहाँ हुनुहुन्छ भने चाहिँ नि त्यो बेग्लै कुरा हो होइन। तर यहाँबाट विदेश भएको मान्छेलाई केही पनि गर्नु मिल्दैन।
के गर्नु सक्दैन।
एक त विदेश भएको मान्छेलाई जान्ने मान्छेले भयो भने श्रीमतीले होस् या छोरा आमाले होस्, दाई भाइ जो इष्टमित्र हुनुहुन्छ, विदेशमा गएको मान्छेलाई सकेसम्म राम्रो पूजा गर्ने, यस्तो तन्त्र मन्त्र गर्ने कहाँ गएर, धामी झाँक्री कहाँ गएर ल मेरो यस्तो भयो, मेरो बुहारीलाई कसैको आमाले भनिरहेको शब्दहरू भन्छु कि मैले, मेरो छोराले कमाएको जति सब श्रीमतीलाई दियो, मलाई एक रुपियाँ दिएन, लौ न यो गरिदिनु पऱ्यो भन्छ, त्यो वाहियात, त्यो गर्नु हुँदैन।
हजुर।
किन गर्नु हुँदैन? विदेशमा ग्रह बिग्रियो भने यदि साँच्चीकै उसलाई नराम्रो भयो भने को बचाउने हुन्छ विदेशमा? कोही हुन्छ? ल भन्नुहोस्।
त्यो कारणले गर्दाखेरि भनेपछि तन्त्र नलगाउँदा राम्रो हुन्छ विदेशमा बस्नेको लागि।
त्यसकारण त्यस्तो कुराहरू गर्नु हुँदैन होइन, नगर्दा राम्रो हुन्छ। विदेशमा गर्ने बस्ने मान्छेलाई त राम्रो तरिकाले पूजा गरिदिने, उसको राम्रो होस्, उसले गरेको काम राम्रो होस्, रोग व्याधि नलागोस्, हरेक पाइलामा उसको सफल होस् भनेर पूजा गर्ने। सबैजनाले पीडा हुन्छ, ठिक छ होइन, होइन म हुँदैन यो कुरामा मेरो सहमत रहन्न।
त्यस तन्त्र पद्धतिको पूजा गर्नु भएन भनेर बुझौँ।
हुन त मेरो पेसाले जे पनि हुन्छ भन्नुपर्ने हो, तर म भन्दिनँ।
भनेपछि विदेशमा बस्नेको लागि यहाँ एउटा तन्त्र पद्धतिबाट हामी पूजा गर्छौँ भने त्यो गर्नु हुँदैन।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। किन गर्नु हुँदैन भने मैले भने नि, नेपालमा त एकले अर्कोलाई सपोर्ट गर्छ, विदेशमा कसले गर्छ?
त्यो कारणले गर्दाखेरि हजुर
विदेशमा त बिचरा दुःखै गर्न गएको हो नि त। आखिर आमालाई दिए पनि त उसकै आमालाई दियो भनेर नि कुर्नु पर्यो। त्यो त काउन्सिलिङ गर्दै जाने हो।
व्यवहारिक बनाउनु पर्ने हुन्छ।
यदि साँच्चीकै श्रीमानले श्रीमतीलाई माया गर्छ भने विदेशमा बस्नुन्जेल कुरा सुन्छ, नेपाल आएपछि त माया गरेर मैले धेरै मान्छे देखाएको छु कि होइन, मेरो चाहिने श्रीमती रङ होइन रहेछ भनेर त्यति जेलसम्म अग्नि परीक्षा भने जस्तो कुरेर बस्नु पर्यो, त्याग गर्नु पर्यो।
हजुर हजुर हुन्छ पर्यो। हजुर, यसलाई यतिकै छोडौँ होला डाक्टर साहब। जस्तो अर्को चितवन टाँडीबाट एसएमएस हामीलाई छ, जस्तो मेरो छोरो 5मा पढ्छ, जब जाँच आउँछ तब बिरामी पर्छ, अनि डाक्टर साहबको उपचारले नभएर फुक्न लग्दा ठिक हुन्छ भने कस्तो उपाय होला? अब बिरामी बनाउनु।
अब यस्तो हुन्छ, तपाईँको कसै कसैको जन्मजातै ग्रहको कमजोरी हुन्छ होइन, त्यो एउटा साइकोलोजी ऊ पनि हो।
हजुर,
अनि अर्को कुरो के हो भने त्यो ग्रहको प्रभाव भयो भने कहिलेकाहीँ कस्तो हुन्छ भने जब शिक्षा चाहिँ नि तपाईँको हासिल गर्ने बेलामा अधिकांशको बच्चाहरूको यो समस्या हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ उहाँ कहाँबाट भन्नुभयो, चितवनबाट होइन, चितवनबाट त यहाँ ज्ञानेश्वरसम्म आउनु सम्भव हुँदैन।
चितवन। हजुर,
यदि त्यस्तो छ भने तपाईँले आइतबार आइतबार चाहिँ बटुक भैरवको उहाँलाई दर्शन गराउने होइन, आइतबार बटुक भैरवको दर्शन गराउने। अनि तपाईँको यदि बटुक भैरव भनेको त अब यहाँ ललितपुर भयो, फेरि चितवनबाट त यहाँ आउने कुरो सम्भव भएन। यदि अरू भैरव छ भने पनि आइतबार चाहिँ भैरव जुनसुकैको पनि गर्न सक्नुहुन्छ उहाँले होइन।
अरू भइरह। हजुर,
अनि त्यो भैरवको गरिसकेपछि उहाँलाई चाहिँ विशेष गरेर हनुमान चालिसा पाठ गराउने क्या बच्चालाई, शनिबार शनिबार चाहिँ
उसले आफै नै पढ्न लाउनु पर्यो।
बच्चालाई नै पढ्न लाउने, हनुमान चालिसा पाठ गर्ने। हनुमानको त जहाँ कहीँ पनि मन्दिर हुन्छ होइन, मूर्तिहरू हुन्छ, त्यहाँ चाहिँ शनिबार लगेर दर्शन गराउने। यही हो यसको समाधान, एकदम सरल समाधान भन्नु चाहिँ।
समाधान। हजुर, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ अथवा डाक्टर साहबलाई प्रत्यक्ष भेटेर पनि आफ्नो समस्याको समाधान लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले 55 44 394 मा फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ। मैले यति जानकारी गराउँदै डाक्टर साहब, एउटा मेरो जिज्ञासा, जस्तो एउटा तन्त्र साधकहरू धेरै भेटिन्छन्, डाक्टर साहब तन्त्र साधक हुनुहुन्छ, धेरै जस्तो राति राति पनि हिँड्नुहुन्छ, विभिन्न साधनाको क्रममा हुनुहुन्छ, तर हामीले यस्तो खालको पनि तन्त्र साधक भेट्यौँ कि मैले मन्त्र सिद्ध गरिसकेँ, अब म उपचार गर्छु, म मान्छेको उपचार गर्छु भन्ने खालको पनि हुन्छ। मन्त्र सिद्ध र यो दैनिक साधना गर्ने तन्त्र साधकमा चाहिँ के फरक हो? के मन्त्र सिद्धले पनि तन्त्र साधक हुन सक्छ?
अब यस्तो हो क्या, मन्त्र सिद्ध गर्ने भनेको जनाई मन्त्र पनि सिद्ध गर्न सकिन्छ राम्रो विधि विधान तरिकाले गऱ्यो भने होइन।
हजुर,
साँच्चीकै साधक बन्न त गाह्रो छ खै, म त पत्याउँदिनँ। म त अहिलेसम्म यहाँसम्म आउँदाखेरि आधी त सकाएको छैन मैले।
तन्त्र साधना
100मा 25%,
भनेपछि यो त गहिराईको विषय हो।
75 त बाँकी नै छ। म त स्टुडेन्ट हो, मैले भनेको छु नि, म त विद्यार्थी हो,
भनेपछि एउटा मन्त्र सिद्ध गर्ने चाहिँ कति पर्सेन्टमा लागिन्छ?
म त्यस्तो ठुलो मान्छे होइन होइन। अब उहाँलाई कसले दीक्षा दियो, उहाँको गुरु को हो, उहाँले कतिखेर सिक्नुभयो, उहाँको अब त गर्नै सक्दैनन् होइन। कलीमा धेरै किसिमका चमत्कार हामीले यताकता देख्ने गरेका छौँ, त्यसलाई मैले त्यसरी हेर्छु। यो कलीमा अनौठो अनौठो कुराहरू हुन्छ, पत्यारै नलाग्न सक्ने कुराहरू हुन्छ, त्यही त कली भनेको नि होइन।
हजुर
त्यसकारण रियल साधक बन्नको लागि धेरै मिहिनेत गर्नुपर्छ, कठोर यात्रा गर्नुपर्छ। त्यत्तिकै म त सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने मैले त धेरै दुःख पाएको छु हेर्नुहोस् है, यो सिक्ने क्रममा धेरै दुःख पाएको छु मैले।
हजुर हजुर, त्यत्तिकै यो
साँच्ची नै मेरो रियल लाइफ भन्ने हो भने एकदम सुखी छैन, मैले पटक पटक भन्छु, म एकदम दुःखी मान्छे हो। यहाँ टेलिभिजनमा हेर्दाखेरि एकदम चमक धमक होइन, अफिसमा देख्दा चमक धमक देख्छन्, वास्तविक त्यस्तो होइन। म एउटा किसान जस्तै मान्छे हो। जसरी किसानले खेतमा गएर मलजल गरिरहन्छ नि धान फलाउनलाई, यो तन्त्रलाई राम्रो बनाउनको लागि मैले बेला बेला मलजल गर्नुपर्छ। धेरै कठोर यात्रा हो, त्यसकारण चाहिँ नि साधना हो।
त्यो मलजल भनेको साधनाको रूपमा
त्यो साधनाको लागि भोक प्यास निन्द्रा त्याग तपस्या हरेक गर्नुपर्छ।
त्यागी हुनुपर्छ।
त्यसकारण त्यति सजिलो छैन। म त एउटा विद्यार्थी हो, मैले बुझेको तन्त्र अहिले 25%, 100मा 25% मात्र बुझेको छु, अरू बुझेको छैन। अब अरूले के मन्त्र पढ्छन् के गर्छन् म त्यहाँसम्म चाहिँ जाँदिनँ।
एउटा साधना पुरा गर्नु छ भने साधना त चाहिन्छ नै, कुनै एउटा विषयमा केही विद्वत हासिल गर्नुपर्छ भने डाक्टर साहब तन्त्रको विद हुनुहुन्छ, उहाँले धेरै दुःख गरेर आउनुभएको छ।
होइन, मैले त्यसरी घमण्ड पनि गर्दिनँ, म त विद्यार्थी हो है।
हजुर, मैले
त्यसकारण म पटक पटक भन्छु, मैले त केही जानेकै छैन, म त भर्खर सुरुवात गर्दैछु होइन।
हजुर कुनै विद्यामा
तपाईँहरूको भगवान्को सदिच्छा, तपाईँहरू जस्तो सबै मानवको भनौँ एउटा सबै मेरा शुभचिन्तकहरूको छ शुभकामना, उहाँहरूले दिएको असीम आशीर्वादबाट यहाँसम्म आएको। त्यसकारण मैले रियल भन्नुपर्दा म एकदम शक्तिशाली, म एकदम ठुलो, म त्यो भन्दिनँ। म विद्यार्थी हो, सिक्दैछु, सिक्ने क्रम जारी छ। भगवान्ले यदि साथ दिए भने र कालले लगेन भने कहाँसम्म पुग्छु अब त्यो समयले बताउँछ।
हजुर, डाक्टर साहबले हाम्रो धेरै समस्याको समाधानहरू र हामीलाई धेरै जानकारी दिनुभएको छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीलाई आजको यो कार्यक्रममा फिल्डसम्म गएर पनि हामीलाई साथ दिनुभएको छ। कार्यक्रमको समय लगभग सकिसक्यो। डाक्टर साहब आज बिदा हुन चाहन्छु। आज दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानमा तपाईलाई तन्त्र सम्बन्धी विविध विषयमा जानकारी हाम्रो डाक्टर साहबको मार्फत दिइरहेका थियौँ र तपाईको समस्याको समाधान पनि तन्त्रलाई पद्धतिमा लग्यो भने यसले धेरै समस्याको समाधान दिन सक्छ भनेर कार्यक्रमबाट हामीले निष्कर्ष दिन सक्छौँ। र तन्त्र भनेको औषधि हो, उपचार हो, समस्याको समाधान हो र प्रयोग हो। त्यसकारणले तन्त्र विज्ञान हो भनेर भन्न चाहन्छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईलाई कस्तो लाग्छ? हामीलाई तपाईको प्रतिक्रियाको आवश्यक छ। तपाईको सल्लाह सुझावले नै हामी कार्यक्रम तन्त्र विज्ञान धेरै अगाडि बढाउन सक्छौँ। त्यसको लागि तपाईले हामीलाई सिधै फोन गरेर 55 44 394मा फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ भने इमेल पनि गर्न सक्नुहुनेछ। omgyanshala@gmail.com मा तपाईले इमेल गर्न सक्नुहुनेछ भने यो हाम्रो कार्यक्रम तपाईले युट्युबमा ज्ञानशाला सर्च गरेर त्यहाँ तन्त्र विज्ञानको च्यानल आउँछ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण तन्त्र विज्ञानको टिम, हाम्रो प्राविधिक मित्रहरू र डाक्टर साहब लगायत म कृष्ण मुरारी पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि फेरि भेटौँला। हस्त नमस्ते, शुभरात्रि।